प्रमुख अतिथिको विशेष भनाइलाई हामीले विशेष महत्त्व दिएर ध्यान दिएर सुन्नेछौँ र अरू भाषणहरूलाई जोड्ने धेरै हाम्रो अभियान छैन। यहाँहरू नाच्दिनको लागि अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छैन वार्ड नम्बर।
खोइ त यतातिर बिचतिर बाटो पनि है, सबैजना नाचिनुहोस्। हाम्रो दाजुभाइहरू पनि नाच्न मिल्छ। आहा, सबैजना है।
छोटो प्रस्तुति।
नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज आज जुन यो सुनौलो बिहानी फुर्तिलो समूहबाट बुटवल 7 दीपनगर यस विद्यालयको प्राङ्गणमा भइरहेको छ। यो कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु।
अब चाहिँ अहिले चाहिँ के भयो त, अलिकति विकासको नाममा घरका छेउछाउका रुखहरू काटिए अनि गर्ने के त भने पार्टी प्यालेसमा गएर रमाइलो गर्दैछन्। त्यसमा हामीहरूले अलिकति ख्याल गर्नुपर्ने के हो त भने हामी आफै सबै जान्ने छौँ र हामीले त्यहाँ समाजलाई असर पर्ने काम नगरिकन दिदीबहिनी बसेर खाना पिन चाहिँ हुन्छ, मैले पनि भन्छु र त्यही नै भइरहेको छ। गाह्रो हुन्थ्यो र उहाँहरू माइत घर गएर आफ्ना साथी दिदीबहिनीहरूसँग भेटघाट गरेर आफ्नो दुःख सुखका कुराहरू गीत मार्फत उहाँहरूले आफूलाई गीतहरू मार्फत आफूलाई ढाल्ने गरेर रमाइलो गरेर आफ्नो दुःख सुख बाँड्ने गर्दथे र त्यही चलन अहिले पनि हामीसँग छँदैछ। तर अहिले अलिकता विकृति आयो भनेर भन्नुहुन्छ दाजुभाइले, होला कहीँ कहीँ त विकृति भएको पनि होला, मैले सबै एकदम सध्य छ भन्न म पनि सक्दिनँ। हाम्रो अभियान स्वास्थ्य नै हाम्रो अभियान हो। हामी यहाँ जान्छौँ दिदी बहिनी सङ्गिनी, कहाँमा जान्छौँ दिदी बहिनी